राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो ज्योतिषमा विभिन्न किसिमका चाहिँ ज्योतिषीय सूत्रहरूको र कुण्डली एउटा चाहिँ विश्लेषण कसरी गर्ने, कुण्डली कसरी हेर्ने, ग्रहहरू शुभ अशुभ भएमा हामीले चाहिँ तिनलाई कसरी चाहिँ अब आफ्नो अनुकूल बनाउने भन्ने विषयको चर्चा चलेको छ। र योभन्दा अगाडिको भिडियोमा मैले यहाँहरूलाई कुण्डलीमा गुरु ग्रह खराब भएमा हामीले कस्तो खालको फल पाइन्छ र हामीले के के उपाय गर्नुपर्छ भनेर भने। अब आज पालो आएको छ शनि ग्रहको बारेमा। एउटा व्यक्तिको जीवनमा सबैभन्दा लामो भोग त्यो चाहिँ शनिको हुन्छ र शनि आफैमा एउटा दुखदायी पीडादायी ग्रह हो। धेरै कामहरू चाहिँ समयमा हुन नदिने, विलम्ब गराउने, हैन, अधिक परिश्रम गराउने, न्यायसङ्गत तरिकाले चाहिँ जीवन चल्नलाई चाहिँ एउटा दबाब दिने ग्रह हो शनि र पापी ग्रह हो। अब यदि शनि ग्रह यदि कुण्डलीमा साँच्चीकै अशुभ भएर बसेको छ भनेदेखि छैटौँ आठौँ बाह्रमा, हैन, अथवा आठममा त शनि कारक हुन्छ, आयु लामो दिने हुन्छ, तर अरू केही सङ्घर्ष बढी दिने हुन्छ, हैन। त्यसै गरेर अंशवाइज कमजोर छ भने पनि शनि कमजोर मानिन्छ, पाप ग्रहहरूको दृष्टि, हैन, अथवा चाहिँ निचको भएर बसेको छ भनेदेखि, अस्त भएर बसेको छ, वक्री भएर बसेको छ भनेदेखि फल समयमा नपाउने हुन्छ। यस्तो स्थितिमा शनिलाई हामीले कसरी बुझ्ने, शनि साँच्चीकै अशुभ छ भनेदेखि चाहिँ त्यो कसरी बुझ्ने र त्यसका चाहिँ फलहरू कस्ता हुन्छन् भन्ने विषयमा कुरा गरौँ। अब यदि शनि साँच्चीकै अशुभ छ तपाईँको कुण्डलीमा भनेदेखि तपाईँले जीवनमा चाहेको सफलता समयमा प्राप्त गर्न सक्नुहुन्न। यो पहिलो सूत्र हो। धेरै सङ्घर्ष, धेरै प्रयास, धेरै परिश्रम एउटै कार्यको लागि गरिरहनु पर्ने हुन्छ र बार बार गरिरहनु पर्ने हुन्छ। यसै गरेर परिवारका सदस्यको मायामा पनि यस्ता व्यक्तिलाई कमी हुन्छ। पटक पटक काम फेरिरहनु पर्ने हुन्छ। कुनै जब, व्यवसाय, पेसा, हैन, गर्ने व्यक्तिहरूलाई पनि काममा चाहिँ मन नलाग्ने, एउटा एकान्त एक्लोपनको जस्तो आभास हुने, कसैको साथ नपाएको जस्तो फिल हुने र काम चाहिँ बदलिरहने पनि हुन सक्छ। यसै गरेर ठुला ठुला ख्याल, हैन, मनमा चाहिँ कल्पनाहरू आइरहने हुन्छन् र कल्पनामै आफू चाहिँ सफल भएको महसुस पनि व्यक्तिले गरिरहने हुन्छ, तर यथार्थको धरातलमा चाहिँ त्यो सफलता सही समयमा प्राप्त गर्न सकिँदैन। र यस्ता व्यक्तिलाई जीवनमा पैसा आउनभन्दा अगाडि नै खर्चको लिस्ट लामो बनिसकेको हुन्छ। तसर्थ चाहिँ सधैँ एउटा चाहिँ कन्फ्युजनको स्थिति हुने, भ्रमको स्थिति सिर्जना हुने, हैन, आफ्ना योजनाहरू बन्दै बिग्रँदै जाने, हैन, अथवा चाहिँ अनावश्यक तनाव उत्पन्न हुने, यस्ता किसिमका चाहिँ समस्याहरू शनि खराब भएको स्थितिमा जीवनमा हामीले देख्न सकिन्छ। अब स्वभावमा पनि केही चिडचिडोपन हुन्छ, धेरै खुलेर अरूसँग कुरा नगर्ने बानी हुन्छ र प्राय चाहिँ नकारात्मक सोच दिमागमा बढी आइरहने हुन्छ यस्ता व्यक्तिहरूलाई। तसर्थ यी कुराहरूमा पनि शनिको शुभताको लागि हामीले एउटा सन्तुलन बनाउनु पर्ने हुन्छ। प्रतिदिन आलस्य बढ्दै जाने हुन्छ, किनभने शनि एउटा मेहनतको कारक हुन्, परिश्रमको कारक हुन्। शनि अशुभ भएमा व्यक्तिलाई काम गर्ने जाँगर चल्दैन, आलस्य बढी हुन्छ। यसै गरेर राति अबेरसम्म निद्रा नलाग्ने हुन सक्छ, हैन, विभिन्न किसिमका थट्सहरू पनि बढी आउने हुन्छन्। र यदि शनि शुभ छ भनेदेखि पनि यस्ता व्यक्तिहरूले दिनको समयमा भन्दा रातिको समयमा यस्ता व्यक्तिहरूको दिमाग बढी चल्छ र धेरै लामो समयसम्म अबेरसम्म बसेर आफ्ना कार्ययोजनाहरूलाई सम्पादन गर्ने पनि हुन्छन्। र परिवारमा चाहिँ यस्ता व्यक्तिहरूको एउटा वैचारिक तालमेलको अभाव हुन सक्छ, हैन, नचाहँदा नचाहँदै पनि झगडा फसाद अथवा विवादको स्थिति सिर्जना हुन सक्छ। उन्नतिमा एकाएक बाधा आउने, अवरुद्ध हुने, हैन, रुकावट आउने हुन सक्छ। धेरै जसो एक्लै बस्न मन पराउने, एकान्तमै रमाउने, आफैमा हराउने त्यस्तो खालको बानी पनि हुन सक्छ। आम्दानी भन्दा खर्च बढी भएर जाने हुन्छ, जस्तो मैले सुरुमै भने, हैन, कमाउने भन्दा खर्चको लिस्ट पहिले तयार भइसकेको हुन्छ र यस्ता व्यक्तिलाई मान सम्मानमा पनि कमी आउने हुन्छ। जागिर गर्ने व्यक्तिहरूलाई पनि पटक पटक चाहिँ जब फेरिरहनु पर्ने अथवा स्थानान्तरण, पोस्टिङ इत्यादिको चक्कर हुन सक्छ। अब चतुर्थ भावमा शनि छ, राहु केतुको दृष्टि युति अथवा आस्पेक्ट आएको छ भनेदेखि चाहिँ मातृभूमि अथवा जन्मभूमिबाट टाढा हैन लैजाने हुन्छ, विदेशतिर अथवा चाहिँ आफ्नो जन्मस्थानदेखि टाढा गएर सहरतिर गएर परिश्रम बढी गर्नुपर्ने हुन्छ र मान सम्मानको कमी पनि यस्ता व्यक्तिलाई हुन्छ। अब जीवनमा यदि शनि अशुभ छ भनेर हामीले थाहा पाइयो कुण्डली हेरेर, अब त्यसलाई शुभ हामीले कसरी बनाउने त भन्दा शनिसँग सम्बन्धित दान पुण्यहरू गर्दै जाने, कालो तिल, तोरीको तेल, हैन, मासको दाल, कालो कपडा, चप्पल, छाता, जुत्ता, लट्ठी हैन, नुन, ऊन, फलाम यस्ता वस्तुहरूको चाहिँ शनिबार पारेर अथवा कुनै विशेष दिनमा दानहरू गर्दै जानुपर्छ। बुढाबुढी, दुखी, गरिब अथवा चाहिँ ज्याला मजदुरी गरेर आफ्नो जीवन चलाउने व्यक्तिहरू अथवा जसलाई समाजमा वास्तवमै एउटा चाहिँ सहायताको खाँचो छ त्यस्ता व्यक्तिहरूको भावनालाई बुझेर उनीहरूलाई सधैँभरि सहायता गर्ने बानी बसाल्नुपर्छ। बिरालो, कुकुर हैन, कुनै चराचुरुङ्गी, कीट पतङ्ग, किरा फट्याङ्ग्रा इत्यादि मार्न हुँदैन। यिनीहरूप्रति पनि एउटा सद्भाव राख्नुपर्ने हुन्छ। संसारमा सबै प्राणीप्रति एउटा समान भाव राखेर चल्ने व्यक्तिलाई शनि महाराजले दुःख दिनुहुन्न। र खास गरेर यदि कुण्डलीमा शनि अशुभ भएर बसेको छ भने माछा मासुको सेवन पनि अब नगरी बस्न नसक्ने व्यक्तिले पनि मङ्गलबार शनिबार माछा मासुको सेवन गर्नु हुँदैन। यसमा चाहिँ विशेष ध्यान पुर्याउनु पर्छ। माछा मासुको सेवन गर्दाखेरि मनमा दया को भाव त्यति हुँदैन। तसर्थ चाहिँ सकेसम्म छोड्ने, नसकेदेखि शनिबार मङ्गलबार माछा मासु नखाने हैन, दुखी गरिबहरूको सेवा सहायता समय समयमा गर्ने, आमा बाबुको सेवा गर्ने हैन, यस्ता कामहरू गर्दै जानुपर्छ। माछालाई ब्रेड हैन, अब जस्तो कसैको चाहिँ कालासर्प योग, अमावस्या योगमा जन्मिएका हुन्छन्, यस्ता व्यक्तिहरूले चाहिँ खिचडीको लड्डु बनाएर माछालाई खुवाउने, ब्रेड खुवाउने, आटाका चाहिँ लड्डु बनाएर पानीमा लगेर खुवाउने हैन, पानीमा बगाउने, विभिन्न किसिमका उपायहरू हुन्छन्। पिपलमा जल चढाउने, शनिलाई कालो तिल अथवा चाहिँ तोरीको तेल चढाउने, शनिको मन्दिरमा गएर दीपक जलाउने, यी पनि धार्मिक उपायहरू हुन्। यी उपायहरूको साथसाथमा जीवनमा आफू साँचो हुनु पर्यो, न्यायिक हुनु पर्यो हैन, र सबैप्रति सद्भाव राख्ने भइयो भनेदेखि खराब शनिले पनि जीवनमा अशुभ फल त्यति दिँदैन। र शनि महाराजको एउटा विशेष गुण यो पनि हो कि शनि महाराजले यदि व्यक्ति आफैमा साँचो छ भनेदेखि, राम्रो मेहनत गर्ने व्यक्ति छ भनेदेखि यस्ता व्यक्तिलाई जीवनमा शनि महाराजले राम्रो फल दिनुहुन्छ र लामो समयसम्म टिक्ने एउटा दीर्घकालिक उन्नतिको अवसर पनि उहाँले जुटाइदिनुहुन्छ। तसर्थ हामीले ग्रहको फलादेश गर्दाखेरि अथवा उपायहरू गर्दाखेरि त्यो ग्रहको गुण, स्वभाव, तत्त्व हैन, प्रकृति, ती सबै कुराहरूलाई बुझेर त्यसै अनुसार हामीले चाहिँ उपाय गर्दै गयो भनेदेखि निश्चित रूपमा जीवनमा सफल हुन सकिन्छ। राधे राधे।